ठुला मोटा गोरा अग्ला व्यक्तिहरू खोज्दै थियो, तर परमेश्वरले त्यो कुराहरूलाई इन्कार गर्दै थियो। जबकि येशैलाई सामुएलले सोध्दै गर्दा तपाईँको छोराहरू यति नै हो भन्दाखेरि चाहिँ उसले भनेको छ एकजना कान्छो छ, तर ऊ चाहिँ कहाँ छ? भेडा गोठाला गर्दैछ। अनि भेडा गोठाला गर्दैछ। अनि जब कि सामुएलले त्यो व्यक्तिलाई ल्याउनको लागि हुकुम गरे, अर्डर गरे, अनि उहाँको बुवाले कसैलाई पठाएर ल्याएको कुरा हामी देख्दछौँ। ल्याउँदै आउँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ सामुएलले देखेको छ कि अनि गोरा है, राता राता गाला भएका, चम्किला आँखा भएका व्यक्ति त्यहाँ आइपुग्दछ। अनि त्यो समयमा त्यति बेला चाहिँ परमेश्वरले बोल्नुभयो अनि अभिषेक गर्नुपर्ने व्यक्ति चाहिँ यही हो। हालेलुया। आज अगुवामा आउने व्यक्तिहरूको आँखा कस्तो हुनुपर्ने रहेछ?
कि त अहिले भिडियो फोनबाट गर्छु, फोटो खिचेर।
चम्किलो हुनुपर्दो रहेछ। आमेन। है, चम्किलो भएन भनेदेखि मण्डलीलाई देख्न सक्ने रहेछ, मण्डलीमा भएको कुराहरू देख्न सक्ने रहेछ।
यसबाट बन्द गरिदिउँ। अहिले बन्द गरिदिनु।
अनि त्यसले गर्दाखेरि एउटा चम्किला आँखाको कुराहरू त्यहाँ हामी देख्दछौँ। अनि हाम्रो यो मण्डलीलाई रेखदेख गर्न, हामीलाई सहयोग गर्न, हामी दुईजना पास्टरहरू छौँ, हामी दुईजना पास्टरलाई सहयोग गर्नको लागि हामीले एल्डरहरू अनि डिकनहरूलाई नियुक्ति गर्न लागिरहेको छौँ। म परमेश्वरको वचनमा जानेछु। अनि परमेश्वरको वचन आज हामी तिमोथीबाट नै बढी हेर्नेछौँ। अनि तिमोथीको पहिलो तिमोथी 3:1 देखि हामी 6 सम्म हामी हेर्दै जानेछौँ। यहाँ यसरी लेखिएको छ, यो भनाइ विश्व योग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ।
अगाडि राखिदिउँ कि?
एकले भनेको छ, इच्छाको कुराहरू गर्दैछ। हिजो जस्तै हामी भेला भएर कुरा गर्दै थियौँ है, इच्छा छ कि छैन? इच्छा पनि हुनु पर्यो। करले मात्रै भएन, करले भयो भने फेरि भोलि गएर फलानाले गर्दा, ढेस्काले गर्दा यसो भन्यो उसो भन्यो भनेर हामीलाई आउँदछ त्यो कुराहरू। अनि त्यसले गर्दाखेरि परमेश्वरको वचनले अघि नै हामीलाई भन्दछ कि सो इच्छा हुनुपर्छ, परमेश्वरको काम गर्छु। परमेश्वरको काम गर्नलाई सजिलो पनि छ अनि अप्ठ्यारो पनि छ, दुइटै छ। किनभने मण्डलीमा हामीले रेखदेख गर्दै गर्दा धेरै कुराहरू असल पनि आउन सक्छ, धेरै कुराहरू खराब पनि आउन सक्छ। तर त्यसलाई सामना गर्नको लागि हामीलाई यो वचनको आवश्यक पर्दछ है। अनि इच्छा गर्दछ। अनि यदि कसैले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्दछ। बिशप भनेको चाहिँ के हो त है? अहिलेको समयमा बिशप भन्ने त्यति छैन। यो बिशप भन्ने चाहिँ एउटा ग्रिक शब्दबाट आएको बिशप हो। तर यो बिशपको अर्थ के हो भन्दाखेरि चाहिँ रेखदेख गर्ने हो, प्रत्येकलाई मण्डलीलाई रेखदेख गर्ने हो। अनि अहिलेको समयमा चाहिँ पास्टर एल्डरहरूले मण्डलीलाई रेखदेख गरिरहेको हुँदछ, बिशप होइन है, बिशप छैन है अहिलेको मण्डलीहरूमा हेर्दाखेरि। अनि त्यसले गर्दाखेरि अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यो रेखदेख गर्नको लागि नै नियुक्ति गरिराख्नु भएको छ। पहिलेको समयमा बिशपको कुराहरू थियो, तर अहिलेको समयमा पास्टर एल्डरहरू छन्, यिनीहरूले नै मण्डलीलाई रेखदेख गरिराख्नु पर्दछ अनि अगुवाई गरेर लानु पर्दछ, सही बाटो देखाउनको लागि। रेखदेख गर्नु मात्रै होइन है, सही बाटो देखाउनको लागि पनि भनेर यहाँ तिमोथीको पत्रमा पावलले लेख्दछ। अनि पत्रुस हामीले जस्तै पढ्दै थियौँ, पहिलो पत्रुस 5:2 र 3 म यहाँ यसरी पढ्दछु, तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन तर इच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण बनेर। आमेन। अगुवाहरू चाहिँ उदाहरण बन्नुपर्ने रहेछ, परमेश्वरको वचनले भन्दछ। आज हामी उदाहरण बन्न सकेनौँ भनेदेखि परमेश्वरको बगललाई हामी राम्रो प्रकारले चलाउन लान सक्दैनौँ। किनभने यो मण्डली, कलवरी मण्डली, हामी सबैलाई परमेश्वरले किन्नुभयो अनि सबैलाई परमेश्वरले यो मण्डलीमा हामीलाई जिम्मा दिनुभएको छ। अनि यो मण्डलीलाई रेखदेख गर्नको लागि चाहिँ कसलाई जिम्मा दियो परमेश्वरले भन्दा चाहिँ पास्टर एल्डरलाई दिनुभएको छ। आमेन। जबकि येशू ख्रीष्ट एक समयमा आउनुभयो, उहाँले आफ्नो चेलाहरूलाई रेखदेख गर्दै सिकाउँदै लानुभयो। जब येशू ख्रीष्ट स्वर्ग जाने बेला भएपछि उहाँले आफ्नो चेलाहरूलाई पत्रसलाई भनेको छ है, मेरो भेडाहरूलाई खुवाउन सक्छौ, मेरो पाठाहरूलाई पिलाउन सक्छौ है, घाँस हरेक कुराहरू त्यहाँ पत्रसलाई भनेको कुरा हामी देख्दछौँ। जिम्मा दिनुभएको छ। त्यो समयदेखि उसो अहिले यो हामी पास्टर एल्डरहरूको एउटा जिम्मामा आएको छ। अनि यो कुराहरू चाहिँ जिम्मा लिनु, रेखदेख गर्न है, अनि उदाहरण बन्नु चाहिँ धेरै गाह्रो पनि छ, सजिलो पनि छ है, धेरै कठिनाइ पनि छ। अनि जब हामी एउटा उदाहरण बन्छौँ नि, उदाहरण बनेपछि मात्रै हाम्रो मण्डलीले तपाईँ र मलाई पछ्याउन सुरु गर्दछ। हालेलुया। जब आज हामी चाहिँ हामीले रेखदेख गर्न नसिकेको कारणले गर्दाखेरि है, हामीले गर्न नसिकेको कारणले गर्दा के भइरहँदछ भन्दाखेरि चाहिँ आज भेडाहरूले उल्टा पछ्याउने होइन, तर भेडालाई चाहिँ कसले, गोठालाले पछ्याउनु पर्ने अवस्था। हिजो अस्ति हाम्रो सरले भन्दै हुनुहुन्थ्यो, उहाँ जहिले पनि उहाँ एउटा गाई गोठमा गाईलाई हेर्नुपर्ने, गोठाला जानुपर्ने, तर उहाँले चाहिँ एउटा राम्रो उदाहरण चाहिँ के गरिराख्नु भएको थियो भन्दाखेरि चाहिँ उहाँले आफ्नो जीवनमा भएको कुरा चाहिँ के गरिराख्नु भएको थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ आफ्नो गाई बस्तु चाहिँ पछि पछि आउनुहुन्थ्यो अरे, अनि उहाँ चाहिँ अघि अघि जानुहुन्थ्यो अरे, पछि पछि आउनुहुन्थ्यो अरे। तर अरूले चाहिँ पछिबाट गाई बस्तुलाई खेदाउँथ्यो, अनि त्यहाँ चाहिँ भिन्नता थियो भनेर भन्नुहुन्थ्यो। हालेलुया। आज हामी अगुवाहरूलाई पनि परमेश्वरको बगानले आज तपाईँ र मलाई पछ्याउनु पर्दछ। आज जब कि पछ्याउँदैन भनेदेखि आज केही न केही हामी उदाहरण बन्न सकेका छैनौँ कि होइन? आज हामी चिनिनु पो सकेका छैनौँ कि? प्रभु येशूले भन्नुभयो, म किनभने तिमीलाई चिन्छु, किनभने मलाई चिनेको छ। आज येशू ख्रीष्टले यो कुराहरू भन्नुभएको छ। आज हामी अगुवामा आइरहेका व्यक्तिहरूले यो कुराहरू लिइराख्नु, सम्झिराख्नु चाहिँ अति नै आवश्यक पर्दछ। अनि उनीहरूलाई अधिकार जमाएर होइन अरे, अधिकार जमाएर चाहिँ आज हामीले कसैले पनि हामीले हाम्रो पछि लाग्न दिन सक्दैनौँ। तर हामी उदाहरण बन्यौँ भने चाहिँ हाम्रो पछि पछि हाम्रो मण्डलीहरू आउनेछ। हालेलुया। यो मण्डली चाहिँ परमेश्वरले किन्नु भएको मण्डली हो। आज हामी यो मण्डली साधारण मण्डली होइन, किनभनेदेखि उहाँको पवित्र रगतले किन्नु भयो अनि किनेर चाहिँ पास्टर एल्डरलाई चाहिँ अनि मण्डली जिम्मा दिनुभएको छ। जब हामीले यो मण्डलीमा असल प्रकारले गर्न सकेनौँ भने एक दिन यो मण्डलीको लेखा पास्टर अगुवाले दिनुपर्छ भनेर बाइबलमा लेखिएको छ। होसियारी साथ हामी मण्डलीलाई अगुवाई गरेर लानु पर्दछ है। जब हामी त्यो कुराहरू गर्न सकेनौँ भने, हाम्रो जिम्मामा राख दिनुभएको कुराहरू हामी पुरा गर्न सकेनौँ भनेदेखि समस्या छ। जबकि हामी तोडाको कुराहरू गर्छौँ नि, तोडा है, 5 लिनेले 10 बनाए, 2 पाउनेले 4 बनाए, 1 पाउनेले के खाए, गाली मात्रै खाए। अन्त्यमा ऊ त्यो ठाउँबाट निक्लिनु परेको छ। उसले उसँग भएको पनि छोड्नु पर्ने अवस्था आयो। कसै जसलाई धेरै छ त्यसले नै दिएको कुराहरू छ। आज हामीले हाम्रो परमेश्वरले दिनुभएको कुराहरूलाई, जिम्मेवारलाई पुरा गर्न सकेनौँ भनेदेखि अरूलाई दिनु पनि तयारी हुनुहुँदो रहेछ भन्ने कुरा हामी यसबाट पनि बुझ्दछौँ, जान्दछौँ। हालेलुया। अनि त्यसले गर्दाखेरि आज हामी होसियारी साथ परमेश्वरको काम गर्नुको लागि हामी नियुक्ति भएका व्यक्तिहरू हौँ। अनि 2 र 3 म यहाँ पढ्दैछु, त्यही तिमोथीलाई पढ्दैछु। यसकारण बिशप चाहिँ कसैले दोष लाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानी, अतिथि सत्कार गर्ने, सहयोग शिक्षक हुन्। तिनले भनेको छ मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने। हेर्नुहोस् है, यो 2 र 3 मैले पढिरहेको छु है। अनि बिशप चाहिँ अथवा पास्टर एल्डर जो पनि, यो पास्टर एल्डरले मात्रै के अरे एउटै पत्नी रहेछ अरूले चाहिँ हुने रहेछ भन्ने कुरो होइन। हामी सबै नै परमेश्वरका छोराछोरी हौँ, सबै नै परमेश्वरको वचनमा रहिराख्नु पर्दछ। किन चाहिँ यो समयमा यो कुराहरू लेखिए त है? त्यो समयमा धेरै मानिसहरूले त थुप्रै विवाह गर्ने अनि उनीहरू मण्डलीमा आउने। अनि उनीहरूलाई पावलले भन्दछ, यस्ता व्यक्तिहरूले जिम्मेवार पाउँदैन, यिनीहरूले चाहिँ एउटै हुनुपर्छ, असल प्रकारको हुनुपर्छ है। त्यो समयमा जाँड रक्सी खाने व्यक्तिहरू थिए है, भाङ धतुरो गर्ने खाने व्यक्तिहरू थिए, सेवन गर्ने व्यक्तिहरू थिए। त्यसले गर्दाखेरि मतवाला रिसा होइन, मद खाएपछि नम्र आउँदैन, रिसा है, रिस उठ्छ है। तर आज परमेश्वरले यही कुरा गर्दछ, नम्र अनि झगडा नगर्ने, धनको लोभ नगर्ने भनेर। यो समयमा कति अगुवाहरू धनको लोभमा पर्दछ, धनको लोभमा पर्दछ है। ओ त्यो मण्डलीमा त्यति धेरै पैसा रहेछ, म पनि त्यो मण्डलीमा जान्छु, म गएर त्यहाँ अगुवा हुन्छु हैन। अनि त्यो धन सम्पत्ति चाहिँ धेरै रहेछ, धन सम्पत्तिलाई हेरेर अगुवाई गर्ने व्यक्तिहरू धेरै हुँदछ। तर आज हामीले धन सम्पत्तिको लागि परमेश्वरको वचनले भनेको छैन, हामी अगुवाहरू चाहिँ धन सम्पत्तिलाई माया गर्ने, धन सम्पत्तिको लोभ गर्ने होइन। त्यो कुराहरू परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ है। अनि त्योबाट हामी अलग रहनुपर्ने, अनि त्यो चाहिँ एउटा असल हुनुपर्ने। आज जब कि एल्डर डिकनमा जो आउँदै गरेको हुन्छ, पास्टर आउँदै गरेको हुन्छ, जो पनि आउँदै गर्दछ है, अनि यो कुरालाई हामी हेर्नु अति नै आवश्यक पर्दछ। किनभनेदेखि आज उसँग भएका कमजोरीको कारणले गर्दाखेरि भोलि गएर उसको कामलाई दाग लगाउने मानिसहरू ननिक्लोस् भनिकन परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ। हालेलुया। भोलि गएर आज त अब के अरे नियुक्ति भयो अरे, अर्डिनेसन गरे अरे, भोलि गएर त्यो व्यक्ति त्यस्तो, त्यो चाहिँ देशका त्यस्तो भन्न थाल्यो भनेदेखि के परमेश्वरको सेवा हुन्छ र? हुँदैन नि त है। त्यहाँ त अर्कैको सेवा हुन सुरु गर्ला होला होइन, परमेश्वरको सेवा त हुँदैन। त्यसले गर्दाखेरि सुरुमा नै हामीले होसियारी गर्नु पर्दछ। अनि म त्यही तिमोथीलाई पढ्दैछु, ती 5 र 4 र 5लाई, आफ्नो घर राम्ररी चलाउन सक्ने र आफ्नो छोरा छोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्ना घरकाहरूलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? है। अनि घरलाई है राम्ररी चलाउनु पर्ने, जबकि आफ्नो घरलाई राम्ररी चलाउन सक्ने व्यक्तिले मण्डलीमा राम्रो गरेर गर्न सक्दछ। जबकि घर राम्रो चलाउन सकेन भने भोलि गएर मण्डलीलाई के शिक्षा दिन्छ है? मण्डलीमा गएर शिक्षा दिने काममा गाह्रो पर्दछ। अनि त्योभन्दा अगाडि हामीले आफ्नो परिवारलाई राम्रो बनाउनु पर्यो, आफ्नो परिवारलाई सही प्रकारले है, आफूलाई दोष नलाग्ने प्रकारको आफ्नो परिवार भइराख्नु अति नै आवश्यक छ। मेरो परिवार चाहिँ ठिक छैन अनि मण्डलीमा चाहिँ गएर यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर मैले भन्यो भने के मण्डलीले सुन्छ र? जब त्यो मैले भन्दै गरेको कुरा चाहिँ उसले सुन्छ, तर उसको दिमागमा चाहिँ मेरो परिवारलाई डल्लै देख्दै गरेको हुन्छ उसले, त्यसको परिवार त्यस्तो छ, यसले यो भन्दैछ, त्यसको परिवार त्यस्तो छ, यसले यो भन्दैछ। हरेक कुरा चाहिँ मैले भन्ने बित्तिकै मेरो डल्लै परिवारलाई उसले याद गरिरहेको हुँदछ, देख्दछ। त्यसले गर्दाखेरि आफ्नो घर चाहिँ राम्ररी चलाउनु भनेर भनेको छ। चलाउनु सक्ने र आफ्नो छोराछोरीलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन् भनेर भनेको छ। आदर गर्ने है। अनि को आउँदैछ को जाँदैछ वास्ता छैन है, ठोकिँदै खुट्टाले हिर्काउँदै हिँडिरहेको छोराछोरी छ भने के त्यो परिवारले, त्यहाँ भएको अगुवाले हामी चाहिँ यस्तो आदरणीय गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर मण्डलीमा सिकाउन सक्छौँ कि त है? हामीले त्यो भन्दै गर्दाखेरि हाम्रो परिवारले त्यो गरेको छ कि त? अनि त्यो कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। यदि कुनै मानिसले आफ्नो घरकोलाई तह लाउन जान्दैन भने तिनले परमेश्वरका मण्डलीको रेखदेख कसरी गर्न सक्छ र? हेर्नुहोस् है, प्रश्न आएको छ, कसरी गर्न सक्छ र? अनि परमेश्वरले चाहिँ मण्डलीलाई चलाउनु भन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ? परिवार दिनुभएको छ, परिवार दिनुभएको छ। अनि परिवारलाई राम्रो गरेर हामी चलाउन सक्यौँ भनेदेखि मण्डलीलाई राम्रो प्रकारले हामीले चलाउन सक्छौँ।
जब हाम्रो परिवार लातालिङ्गै छ अनि मण्डलीलाई सम्हाल्ने काम गर्नु खोज्यो भनेदेखि त्यहाँ ठुलो वाद विवाद अनि दोष आउने कुराहरू त्यहाँ टन्नै हुँदछ। अनि त्यसबाट पहिलो नै वञ्चित हुनुको लागि परमेश्वरले तपाईँ र मलाई यो कुरा राखिदिनु भएको छ। हालेलुया। है, हामी जो पनि अहिले हाम्रो भाइहरू बहिनीहरू आउँदै हुनुहुन्छ, यसपछि हाम्रो जवान भाइहरू तयारी हुँदै हुनुहुन्छ, जवान बहिनीहरू तयारी हुँदै हुनुहुन्छ, अनि उहाँहरूलाई आउने समयहरूमा उहाँले पनि यही कामहरू गरेर जाने हो। आज यो वचन चाहिँ आज आउनुभएका एल्डर डिकनहरूको लागि मात्रै होइन, हामी सबै मण्डलीको लागि हो। भोलि गएर हामी सबै नै हाम्रो जवान भाइ बहिनीहरू आउँदैछन्, अनि यी छोराछोरी पनि यही कुराहरूलाई लिएर अहिलेदेखि नै तयारी हुनुपर्दछ। हालेलुया। जब हामी तयारी यो कुराहरू गर्न सक्दैनौँ भनेदेखि परमेश्वरको बगलको रेखदेख गर्न सक्दैनौँ। यो मण्डली चाहिँ परमेश्वरले बहुमूल्य रगतले किन्नु भएको छ। न तपाईँ र मेरो धन, न सम्पत्ति, न कुनै कुराले हामीले यो मण्डली जोडेको छौँ, तर यो जोड्ने चाहिँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। है, एकमात्र परमेश्वर हुनुहुन्छ, उहाँले नै जोड्नु भएको। यो हामीलाई, यो मण्डलीलाई रेखदेख गर्नुलाई परमेश्वरले, प्रभु येशूले जिम्मा दिनुभएको छ। अनि उहाँले दिनुभएको जिम्मा दिनुभएको छ। अनि जिम्मा दिएपछि एक दिन उहाँले लिनु पनि जान्नुहुन्छ, दिनु जानेपछि उहाँले लिनु पनि जान्नुहुन्छ। अनि त्यो समयको लागि हामी होसियारी भएर अहिलेदेखि नै हामीले तयारी गरिराख्नुपर्ने परिवारद्वारा। अनि परिवार हामी असल बनाएर लगेको छ भने अनि मण्डलीले हामीले भन्नलाई सजिलो हुन्छ। अनि भोलि गएर मण्डलीलाई यो हुँदैन भाइ, यो हुँदैन बहिनी भन्दै गर्दा यसो हेर्दै गर्दाखेरि हो उसले भनेको सही कुरा हो, किनभने उसको परिवार सही छ, उसले सही प्रकारले उसको परिवारलाई चलाएको छ, दोष लाउने ठाउँ पाउँदैन, अनि उनीहरूले केही भन्नु सक्दैन। अनि त्यो भएपछि परमेश्वरको वचन सही छ, अनि परमेश्वरको वचनमा द्वारा उहाँले यो काम गर्नुभएको छ, हामीले पनि यो कुरा लिनुपर्छ भनिकन उनीहरूले स्वीकार गर्दछ। हालेलुया। अनि मात्रै त्यो मण्डलीमा हामी एउटा आशिषमय बन्न सक्छौँ। अनि हामीलाई त्यहाँबाट मात्रै परमेश्वरको बगालले, परमेश्वरले दिनुभएको बगालले तपाईँ र मलाई पछ्याउन सुरु गर्दछ। आज हामी वचन एकतिर, हाम्रो जीवन एकतिर, अनि हाम्रो भनाइ अर्कोतिर भयो भने पछाउँदैन, पछाउँदैन। त्यसले गर्दाखेरि आज तपाईँ र मलाई परमेश्वरले राख्नुभएको जिम्मेवारमा हामी छौँ, है, जिम्मेवारमा छौँ। अनि छले भन्दछ, तिनी नयाँ विश्वासी नहुन्, नत्र घमण्डले फुलेर तिनी दियावसले पाउने दण्डमा पर्नेछ। हेर्नुहोस् है, नयाँ विश्वासी हुनु हुँदैन भनेर भन्दछ है। ग्रहण गरेको 2 वर्ष भयो, उसलाई पद चाहियो भनेदेखि गाह्रो हुँदछ। नयाँ विश्वासी हुनु हुँदैन भनेर परमेश्वरको वचनले भन्दछ। त्यो चाहिँ के हुन्छ भनेर घमण्डले फुलेर दियावसले पाउने दण्डमा पर्नेछ। दण्डमा घमण्ड विश्वासीको जीवनमा सबैभन्दा नराम्रो, विश्वासीको होस् या अन्य जाति है, ख्रिस्टमा नआएको दाजुभाइको जीवनमा होस्, यो घमण्ड भन्ने कुरा यति डरलाग्दो छ। घमण्ड भन्ने कुरा यति डरलाग्दो छ। यो घमण्डले तपाईँ र मलाई नाश गर्दछ। त्यसले गर्दाखेरि त के अरे हितोपदेश हामी 18:12 हामी हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, आफ्नो पतनको अघि मानिसको हृदयमा के आउँछ अरे? घमण्डी हुन्छ भनेर भनेको छ। तर आदर आउनको लागि चाहिँ, तर आदर आउन अघि नम्र आउँछ। हालेलुया। नम्र हामी हाम्रो जीवनमा, अगुवाहरूको जीवनमा, विश्वासीको जीवनमा, हरेकको जीवनमा नम्र आइरहेको छ भने नि त्यो चाहिँ जहिले पनि आदर हुँदछ। हामी नम्र भइरहेको छ भने ए फलाना आउनुभएछ है, कति मिठो वचन है। हामी घमण्डी छ भने अबै त्यो आएछ, यो त नआएको भए पनि हुन्थ्यो, यो आएको त मलाई मनै पर्दैन। घमण्डको कारणले गर्दाखेरि उसको अहङ्कार सुन्न मानिसले चाहँदैन। मैले धेरै अगाडि एकजना भाइसँग मैले अमेरिकामा हुनुहुन्छ त्यो भाइसँग मैले गफ गर्दै थिएँ। उसले घमण्डको कुरा गर्दै थियो है, घमण्डको कुरा गर्दै थियो। म यात्रामा थिएँ त्यो समयमा, अनि मलाई पटक्कै मन परेन उसको भनाइहरू। मैले थाहा पाएको भाइ, त्यसले गर्दाखेरि मलाई मन परेन उसको घमण्डको कुराहरू। म यो गर्दैछु, त्यो गर्दैछु, यो गर्दैछु, त्यो गर्दैछु, के के हो के के हो, तर ऊ त्यो खालको व्यक्ति होइन है। अनि मैले पछि पनि थाहा पाएँ, पछि पनि त्यो कुराहरू मैले सुने पनि। अनि उसँग म कन्ट्याक्ट बस्दिनँ, म अर्काको घमण्डलाई सुन्न मन पर्दैन। अब मानिसले कसैको घमण्ड सुन्नु मन पर्दैन भनेदेखि हाम्रो परमेश्वरले मन पराउँछ त? पराउँदैन नि त है। अनि परमेश्वरले चाहिँ हाम्रो येशू ख्रीष्टले कहिल्यै पनि घमण्ड गर्नु भएन, उहाँ चाहिँ नम्रतामा रहनुभयो। उहाँलाई ताकि कोर्रा हान्दै गर्दाखेरि पनि, उहाँ मारेर लाँदै गर्दाखेरि पनि उहाँले कहिले पनि नराम्रो कुरा शब्द निकाल्नु भएन। उहाँ एकदमै नम्रमा भएर परमेश्वरको काम गरिराख्नु भएको थियो, आफ्नो परमेश्वरको, आफ्नो पिताको कामलाई पुरा गर्दै हुनुहुन्थ्यो। हालेलुया। त्यसरी नै आज तपाईँ र मलाई पनि परमेश्वरले तपाईँ र मलाई पनि यो जिम्मेवार दिनुभएको छ। हामी मण्डली एक एकलाई है, अनि परमेश्वरले जिम्मा दिनुभएको छ, अनि त्यसमा हामी रहिराख्नु पर्दछ। आज हाम्रो जुन चाहिँ यो घमण्डले चाहिँ हामीलाई कहिल्यै पनि परमेश्वरको राज्यमा वृद्धि गर्न सक्दैन। अनि म तीतसमा म हेर्दैछु, तीतस पहिलो 1:6 र 7। एल्डर एउटै स्त्रीको पति र दोषरहित र यस्तो व्यक्ति होस् जसका छोराछोरीहरू विश्वासी हुन् र चरित्रहीन र अनाज्ञाकारी नहुन्, किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले बिशप चाहिँ दोषरहित हुनुपर्छ। तिनी हट्टी वा झट्टै रिस गर्ने वा मतवाला वा झगडालु वा धनको लोभी हुनु हुँदैन। अघि हामी तिमोथीमा पढ्दै थियौँ। परमेश्वरले घरिघरि यो वचनहरू बोलिरहेको हुँदछ। यो कुराहरू परमेश्वरलाई मन पर्दैन है, मन पर्दैन। अनि त्यो व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ नि, पास्टर, एल्डर, डिकन हरेक विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भन्दा चाहिँ नि दोषरहित हुनुपर्छ, किनभने तिनीहरू परमेश्वरका कारिन्दा काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि परमेश्वरले चुनेको मण्डली है तिनीहरूको जिम्मामा राखिदिएको छ, सुम्पिएको छ। त्यहाँ लेखिएको छ कि है एल्डरहरूको छोराछोरीहरू पनि एकदमै राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, परमेश्वरको भयमा हिँड्ने छोराछोरी हुनुपर्छ है। अनि मात्रै त्यसले मात्रै परमेश्वरको सेवाकाईमा अगाडि बढाउन सक्दछ। अनि अर्कोमा हामी हेऱ्यौँ भने त्यही तीतसको 1:8 र 9 म पढ्नेछु यहाँ। तर अतिथि सत्कार गर्ने, भलाई प्रेमी, आफूलाई वशमा राख्ने, इमान्दार, पवित्र र संयमी हुनुपर्छ। तिनलाई सिकाइएको विश्वासको वचन तिनी दरिलो बस्नुपर्छ, ताकि तिनले पक्का सिद्धान्त अनुसार शिक्षा दिन सकुन् र तिनीहरूको खण्डन गर्नेहरूलाई झुटा साबित गर्न सकुन्। अगुवाहरूको जिम्मेवार ठुलो, परमेश्वरको वचनले दिनुभएको जिम्मेवार, परमेश्वरको वचनले परमेश्वरले दिनुभएको मण्डलीमा आउँदै गरेको कुराहरूलाई झुटा शिक्षाहरू छन् भने त्यसलाई खण्डन गर्न सक्नु पर्यो। अनि हामी अगुवा त भयौँ, झुटा शिक्षा आएको छ ए हो भन्दै बस्ने होइन, तर त्यसको साबित है, त्यसलाई झुटा शिक्षा खण्डन गर्नु भनेको चाहिँ त्यसको भित्रैको कुरा त के हो त, यो चाहिँ तिमीले झुटा बोल्दैछौ है, वचन आधारमा छैन, यो वचन चाहिँ यसको लागि लेखिएको हो भनेर चाहिँ हामीले वचनद्वारा सिकाउनु पर्ने, उसले प्रचार गरेको कुरालाई खण्डन गर्नुपर्ने है, उसलाई झुटा साबित तुल्याउनु सक्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आज त्यो कुराहरू हामी गर्न सक्दैनौँ भनेदेखि हामीले परमेश्वरको बगल कतातिर जान्छ है, परमेश्वरको वचन एकातिर, हाम्रो विश्वासी अर्कोतिर भइदियो भनेदेखि हामीले कसरी गोठाला गर्न सक्छौँ? हाम्रो जिम्मेवार के हो त्यो कुराहरू हामीले पुरा गर्नुपर्छ, किनभने परमेश्वरले तपाईँ र मलाई दिनुभएको जिम्मेवार है। म यूहन्ना 10:27 म पढ्नेछु, मेरा भेडाहरूले मेरो स्वर सुन्छ र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछ। हालेलुया। पास्टर अगुवाहरूको, लिडरहरूको स्वर विश्वासीले एउटा टक्कै कल आउने बित्तिकै चिन्नु पर्यो। तपाईँ को हो भनेर पास्टरलाई सोध्न थाल्यो भने, तपाईँ को हो चिनिन त हो भनेर चाहिँ एल्डरलाई सोध्न थाल्यो भने के त्यो विश्वासी र गोठालाको बिचमा नजिकता हुन्छ र तर परमेश्वरको वचनले भन्दछ है, मेरा भेडाहरूले मेरो स्वर सुन्छ। हेर्नुहोस् है, र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछ। अनि जब हामी चिन्छौँ, हाम्रो स्वर चिन्छ है, हाम्रो भेडाहरूले हामीलाई फोन गर्दै गर्दाखेरि ए फलाना है, फलानाले गरेको है, सानो नानीले गर्दा पनि नानीको पनि आवाज चिन्नु पर्ने है, नानीको आवाजलाई हामीले थाहा पाउनु पर्ने। ठुलोको त सुनिहाल्छ, हामी गफ गरिरहन्छौँ, तर नानीहरूले बोल्दै गर्दा नानीहरूको आवाज हामी चिन्न सक्छौँ कि त है, चिन्न सक्छौँ कि त? नानीहरूको आवाज हामी चिन्नै सक्दैनौँ। हामी अगुवाहरूको है, अगुवाहरूले हामी ठुलो ठुलो त हाम्रो थाहा पाइहाल्छ, ए फलाना बोलेको है। अनि अर्कोमा त हामीले के गरेको छौँ, टेलिफोनहरूमा नाम सेभ गरेको छौँ नि त, यसो हेर्ने बित्तिकै नाम आउँछ, ए फलाना गरेको रहेछ। तर त्यो नाम हटाएर त्यो फोन नम्बर मात्रै आयो भने कसले गरेको गरेको है। अनि कुनै बेलामा हाम्रो मण्डलीमा भाइ बहिनीले सिम फेरेर कल गर्छ, नाम हुँदैन, अनि को हो भनेर सोध्नुपर्ने अवस्था, स्वरै थाहा छैन, स्वरै त चिनिँदैन हो। अनि हामी अगुवाहरूको कमजोरता, किन अगुवाहरूको कमजोरता त्यहाँ छ। त्यसले गर्दाखेरि आज परमेश्वरले हामीलाई भन्नुभएको चाहिँ मेरा भेडाहरूले मेरो स्वर सुन्छ, तिनीहरूलाई म चिन्छु। बोल्ने बित्तिकै सुनिहाल्नुहुन्छ, चिनिहाल्ने हुन्छ है। अनि परमेश्वरले आज तपाईँ र मलाई यो मण्डली चाहिँ तपाईँ र मलाई जिम्मा दिँदै हुनुहुन्छ। यो मण्डलीमा आउने, यो मण्डलीलाई बढाउन खोज्दै गर्ने आत्माहरूलाई उनीहरूले झुट्टा साबित गर्दै उनीहरूलाई हटाउँदै आफ्नो बगाललाई रक्षा गर्नुको लागि। हालेलुया। दाउदले जब कि आफ्नो भेडाहरूलाई रक्षा यसरी गर्नुहुन्थ्यो अरे कि ताकि उसको भेडाहरूलाई चाहिँ त्यो भालुहरूले बाघहरूले लड्दै गर्दाखेरि पनि ऊ गएर चाहिँ युद्ध गरेर लडेर अनि त्यो आफ्नो भेडालाई चाहिँ फर्काएर खोसेर ल्याउँथ्यो भनेर भन्छ। कस्तो आँटिलो है, कस्तो आँटिलो। अनि त्यो चाहिँ परमेश्वरको शक्तिद्वारा दाउदले त्यो काम गरिरहेको थियो, किनभने त्यो भेडा गोठाला हुँदा हुँदै नै उहाँ चाहिँ एकदमै शुद्ध पवित्रतामा बसिरहेको कारणले गर्दाखेरि परमेश्वरले दाउदलाई नै राजाको निम्ति उहाँले चुन्नुभयो। ताकि यो राजा हुनु चाहिँ एउटा के हो भन्दाखेरि त्यहाँ भएको सबै राजलाई अध्ययन गरेर राम्रो प्रकारले चलाउनुको लागि, राम्रो प्रकारले बनाएर लानुको लागि अनि राजालाई अभिषेक गर्नुपर्ने अवस्था छ। अहिले मण्डलीमा आज पास्टर एल्डरलाई मण्डली जिम्मा दिनुभएको छ, राजा सरकार दिनुभएको छैन मण्डली। आज यो मण्डली चाहिँ संसारलाई हाँक्नुभन्दा पनि ठुलो कुरो चाहिँ मण्डलीलाई हाँक्नु हो। हालेलुया। संसारमा भएको मन्त्री, राजा मन्त्री भन्दा पनि परमेश्वरका बगालको हेरचाह गर्ने व्यक्ति चाहिँ ठुलो हो। आमेन। किन भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको जिम्मेवार हो। परमेश्वरको छोराछोरीलाई रेखदेख गर्नलाई परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। संसारको राजा मन्त्रीहरूले है, अनि उनीहरूले चाहिँ संसारको मानिसहरूलाई हेर्नको लागि मात्रै हो, तर आज तपाईँ र मलाई चाहिँ आत्मिकी कुरालाई हेर्नको लागि है, आत्मिक कुराको लागि खोराकी दिनको लागि परमेश्वरले तपाईँ र मलाई छान्नु भएको हो। आमेन। अनि त्यो अति नै महत्त्वपूर्ण छ। अनि डिकनको बारेमा हेर्ने हो भनेदेखि डिकन हामी प्रेरित 6 दिएको 1 देखि 7 सम्म हामीले पढेर गयौँ भनेदेखि त्यहाँ यसरी लेखेको छ, ती दिनमा जब चेलाहरूको सङ्ख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरोधमा ग्रिक यहुदीहरू गनगन गरे, किनभने दैनिक खाद्य वितरण तिनीहरूका विधवाहरूले चाहिँदो भोजन पाउँदैनथ्यो भनेर भनेको छ। अनि यहाँ यो कुराहरू हामी देख्छौँ, पहिलो नै हामी पाउँछौँ। अनि त्यसमा चाहिँ उनीहरूले 7 जनालाई नियुक्ति गरेको कुरा हामी देख्दछौँ। अनि त्यो 7 जना नियुक्ति हुँदै व्यक्तिहरू चाहिँ के को लागि रहेछ भन्दा चाहिँ खाद्यान्नको लागि रहेछ। त्यहाँ भएको जति पनि प्रेरितको मण्डलीमा यति धेरै धन सम्पत्ति थियो, सबैले आफ्नो आफ्नो सामान बेचेर, जग्गा जमिन बेचेर उनीहरूले सबै चाहिँ प्रेरितको सामनेमा ल्याउँथ्यो भनेर भनेको छ। अनि त्यो समयमा उनीहरू यति धनी भइरहेको थियो, अनि उनीहरूको मण्डलीमा यति धेरै बढेर गइरहेको थियो। आज त्यो धनी भएर उनीहरू बढेको होइन, तर उनीहरूमा एकदमै पत्रुसको जीवनबाट चाहिँ परमेश्वरको काम गरेको कारणले गर्दा त्यो मण्डली चाहिँ वृद्धि हुँदै जाँदै थियो। अनि सबैले त्यहाँ चाहिँ आफ्नो हरेक कुराहरू बेचेर उनीहरूले ल्याउँदै थियो, दिँदै थियो। अनि त्यो मध्येमा वाद विवाद आएको छ। सबै यहुदीहरू हुन् अनि त्यो यहुदीहरू ठाउँ ठाउँबाट आएको छ। त्यो समयमा कति अन्य जातिहरूले, यहुदीहरूले त्यहाँ धेरै चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले विश्वास गरेको छ है। अनि विशेष त्यहाँ चाहिँ अनि त्यहाँ ग्रिक बोल्नेहरू थियो, हिब्रू बोल्नेहरू थियो, अनि त्यहाँ चाहिँ धेरै मानिसहरू थियो। त्यहाँ त्यो बिचमा चाहिँ उनीहरूले धेरैले विश्वास गरेको छ भनेदेखि थोरैले विश्वास गरेको थिएन। जब उनीहरूले पछाडि विश्वास गरे अनि विश्वास गरेपछि अनि उनीहरूमा त्यो वाद विवाद आउन सुरु भएको छ, वाद विवाद आउन सुरु भएको छ। अनि पत्रुसले त्यो समय भनेको छ, हामी चाहिँ यो खाना पकाउने र बाँड्ने काममा लाग्दैनौँ, हामीलाई त्यो समय छैन। अनि तर आज तिमीहरूले चुन अरूलाई चुनेर अनि हाम्रो छेउमा ल्याऊ, तर तिनीहरू पनि कस्तो व्यक्तिहरू छान भन्दा चाहिँ अनि बुद्धिले भरिएका, आत्माले भरिएको, ज्ञान बुद्धिले भरिपूर्ण भएका व्यक्तिहरू, विश्वास योग्यका व्यक्तिहरूलाई उनीहरूले लिएको छ अनि उनीहरूलाई प्रार्थना गरेर त्यहाँ नियुक्ति गरेको छ है। त्यहाँ स्तिफनुस पनि छ हैन, जो कि ऊ मारिए, शहीद भए। उसलाई त्यो जब उसलाई त्यो के अरे जिम्मा दिएको केही दिन महिनापछि नै उसलाई मारिएको छ। त्यहाँ सजिलो थिएन। अनि त्यति बेला स्तिफनुसलाई ढुङ्गाले हान्दै गर्दाखेरि उसले स्वर्ग खुलिएको देखेको छ। त्यो खोल्ने व्यक्तिहरू यो खाना पकाउनेमा, बाँड्नेमा बसेको छ। हेर्नुहोस् है, अहिलेको समयमा भनेदेखि त्यो व्यक्तिहरू त कहाँ कहाँ अब भनेर साध्यै छैन कुनै पनि। अहिले त अब पास्टर मात्रै नभएर रेभरेन्ड, डक्टर इत्यादि हुँदै गएको छ। अनि यो स्तिफनुस जस्तो स्वर्ग खुलेको देख्ने मान्छे अहिले भयो भनेदेखि त ठाउँै छैन, अब नाउँको त ठाउँै छैन। यति ठुलो ठुलो व्यक्तिहरू, तर उनीहरू चाहिँ केमा नियुक्ति भएको छ भन्दाखेरि चाहिँ उनीहरू खाना पकाउने र बाँड्नेमा नियुक्ति हुँदैछ। हालेलुया। किन त्यस्तो व्यक्तिहरू चाहियो भन्दा चाहिँ यो चाहिँ धन सम्पत्ति त्यहाँ रेखदेख गर्नु पनि पर्ने, धन सम्पत्तिबाट चाहिँ अब मण्डलीको लागि खाना पिना ल्याउनु पर्ने, बनाउनु पर्ने, खुवाउनु पर्ने, हरेक विधवा गरिब टुरा टुरीहरूलाई सबैलाई पुऱ्याउनु पर्ने भएको कारणले गर्दाखेरि आत्माले भरिएको व्यक्तिहरू आवश्यक परेको थियो। अनि आत्माले चलाएको व्यक्तिहरूको आवश्यक परेको थियो, ताकि यिनीहरूले चाहिँ धनको लोभ नगरोस् भनेर, परमेश्वरमा डर, परमेश्वरको भय मानोस् र यिनीहरूले चाहिँ असल प्रकारले यिनीहरूले चाहिँ खान नपाएकाहरूलाई खुवाउन सकेको होस् भनेर परमेश्वरको वचनद्वारा यिनीहरूले त्यो कुराहरू गरेको छ। अनि पत्रुसले यो कुराहरू गरेको छ। अनि उनीहरूले चाहिँ पत्रुसहरूले चाहिँ अनि उनीहरू चाहिँ पास्टर एल्डरहरू थिए, ठुल्ठुला व्यक्तिहरू थिए, तर उनीहरू चाहिँ के भनेको छ, हामी चाहिँ वचन अध्ययन र प्रार्थनामा हामी समय बिताउनु पर्छ, यो खाना बनाउनु चाहिँ हामी भ्याउँदैनौँ अनि बाँड्न पनि भ्याउँदैनौँ, यो चाहिँ अरूले गर्नुपर्छ भनेर उनीहरू निक्लेको छ। हालेलुया। अहिले यो समयमा हामी यस्तै भइरहेको छौँ हैन। हामी दुईजना पास्टर छौँ, हाम्रो सहयोगी छैनन्, अनि किन्नु पर्ने पनि पास्टरले नै भन्नु पर्यो, फलाना लो नआऊ यसो गरौँ हैन। अनि कहाँ पुगेन पास्टरले आउँछ अनि ल त्यो यसो फलानाले यसरी किनेर ल्याइदेऊ न हैन। सबै कुरा हामी आफैले गरिरहेको छौँ। अनि त्यो आफैले आफैले गरेको कारणले गर्दाखेरि कतिवटा कुरो अपुरो भइरहेको छ। अनि हाम्रो भाइ बहिनीहरूले कतिवटा देखिदिनुहुन्छ, अनि यहाँ यसरी पुगेन भन्दै गर्दाखेरि हामीले गरिदिनु पर्छ। अनि त्यसको लागि है आज हामीले जुन एल्डर है डिकनहरूलाई हामीले नियुक्ति गर्दै गरेको चाहिँ विशेष गरेर के अरे डिकनको काम चाहिँ चर्चमा धेरै कुराहरू छ। हामी यो बारेमा धेरै पछाडि हामी बसेर धेरै कामको जिम्मेवारहरू बाँडफाँड गर्ने कुराहरू हामी सबै कुरा हामी गर्छौँ। तर आज हामीले त्यो कुराहरू गरिराख्नु पर्ने है। त्यो कुरा चाहिँ हाम्रो भाइ, हाम्रो गङ्गा भाइ आउनुभएको छ डिकनमा, अनि यहाँले अहिले पनि गरिराख्नु भएको छ धेरै कुराहरूमा। ल है गङ्गा भाइ यसो गरिदिनु पर्यो, उसो किनिदिनु पर्यो, बिचरा जानुहुन्छ ल्याउनुहुन्छ अनि सबैलाई अनि सङ्गतिमा है प्रोग्रामहरूमा सबैमा गरिराख्नु भएको छ है। अनि अझै मात्रामा अझै एउटा ठुलो जिम्मेवारी उहाँलाई दिँदै गर्दा अझै उहाँले राम्रो प्रकारले अझै गरेर लानुहुन्छ भन्ने हाम्रो विश्वास छ। हालेलुया। किनभने हरेक हर हिसाबहरू राख्नुपर्ने, हर हिसाबहरूको लागि है गरिराख्नुपर्ने, किन्नुपर्ने, कहाँ कहाँ अपुरो छ त्यहाँ त्यहाँ पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो एउटा परमेश्वरको आत्माद्वारा हामी गरिराख्नुपर्ने, परमेश्वरको भयमा हिँड्नुपर्ने, परमेश्वरको भयमा हामी भएर काम गरिराख्नुपर्ने भनेर परमेश्वरको वचनले भन्दछ। र हाम्रो एल्डरहरू आउँदै हुनुहुन्छ हामीलाई सहयोग गर्नको लागि, ताकि हामी पुग्न सक्दैनौँ। हामी दुईजना मात्रै भएर हामी कोही बेला दुईजना बिमारी भई निक्लिन्छौँ होइन। अनि त्यो समयमा ल एल्डर भाइहरू तपाईँहरू त्यो ठाउँमा जानु पर्यो, त्यो त्यो कामहरू गर्नु पर्यो, त्यहाँ गर्नुपर्ने सेवाकार्यको बारेमा के के छ जिम्मेवारहरू हामीले गर्नुपर्ने है, अनि त्यो कुराहरू ल तिमीहरू गएर त्यहाँ गर है भनेर हामीले भन्नको लागि सजिलो हुँदछ। हालेलुया। अनि यसको लागि पनि हामी जिम्मेवारहरू पनि हामी बसेर एक दिन हामी सायद कुरा गर्छौँ। यो जिम्मेवार हामी के के दिन्छौँ अझै हामी है, अनि धेरै कुराहरू छन्। यो कुराहरू हामी हाम्रो एल्डर भाइहरूलाई हामी जिम्मा दिन्छौँ। अनि बहिनीहरूले पनि एल्डर बाउहरूलाई है अनि धेरै सहयोग गर्नुपर्छ, ताकि एल्डर बाउ एल्डर आमा भएपछि चाहिँ पास्टर बाउ पास्टर आमा जतिकै मण्डलीको सबै कुरो गर्नुपर्छ, धेरै कुराहरू गर्नुपर्छ। तर हामी अहिले पास्टर भएको कारणले गर्दा कतिवटा कुराहरू हामी गर्छौँ र कतिवटा कुराहरू हामी बाँडफाँड गरेर हामी काम गर्छौँ सजिलोको लागि। र यसले गर्दाखेरि आज हाम्रो जति पनि हाम्रो बहिनीहरू हुनुहुन्छ अनि बहिनीहरूले पनि धेरै सहयोग गरिराख्नु पर्ने। अनि यो सेवाकाईमा सहयोग गर्नको लागि चाहिँ स्त्रीहरूको ठुलो हात हुँदछ है, स्त्रीहरूको धेरै ठुलो हात हुँदछ। त्यसले गर्दाखेरि स्त्रीहरूको अति नै आवश्यक पर्दछ, आफ्नो श्रीमतीहरूको धेरै आवश्यक पर्दछ हो। अनि परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाउँदछ। म धेरै कुराहरू गर्न चाहन्न किनभने समय धेरै गइरहेको छ। यो सबै मैले गरेँ भनेदेखि धेरै नै लामो भएर जाने रहेछ, लगभग धेरै गइसकेको छ समयहरू। त्यसले गर्दा हामी एकदम छुटकारीमा गरिरहेको छौँ। यसबारेमा हामी अझै मात्रमा हामी पछि सिक्दै जानेछौँ, हामी एक अर्काले गर्दै लानेछौँ। र विशेष गरेर हामी अब यो समयमा हामी एल्डर डिकनहरूलाई नियुक्ति गर्नुको लागि हामी प्रार्थनामा हामी जानेछौँ। र हामी पहिलो एल्डर डिकनलाई अभिषेक गरेर अडिसन गरेर त्यहाँदेखि अरू हामी कमिटीलाई प्रार्थना गर्नेछौँ। ल, त्यही गऱ्यो भने सजिलो हुने रहेछ। हाम्रो भाइ बहिनीहरू गीत गाउने कुराहरू छ, कसै को हुनुहुन्छ जस्तो लागेको थियो, कता हुनुहुन्छ? ओके, ल हुन्छ। हाम्रो भाइ बहिनीहरू जोडी जोडी यहाँ आइदिनुहोस्, किनभने तपाईँहरू दुईजनालाई नै हामीले गर्नुपर्छ। अनि हामी पहिला अर्डिनेसन प्रार्थनाहरू गर्नेछौँ। हजुर यहाँ आएर घुँडा टेक्नै पर्ने हुन्छ, किनभने परमेश्वरको सामनेमा आउनै पर्ने हुन्छ। ए हाम्रो नानीहरू,
ऊ यहाँ पछाडि बसिरहेछ।
ए दुईजना छोराहरू हुनुहुँदो रहेछ है। अनि के छ, दुईजना छोराहरू हुनुहुँदो रहेछ। अनि मम्मी र बुवा अब एल्डरमा आउँदै हुनुहुन्छ दुईजना छोरालाई। अनि इच्छा मम्मी बुवा के अरे मम्मी र बुवा अब एल्डरमा काम गर्दै हुनुहुन्छ, तयारी हुनुहुन्छ नि त छोराहरू, खुसी हुनुहुन्छ नि त सहयोग गर्नुको लागि।
सहयोग गर्नुलाई।
जवान छौ, त्यही कारणले गर्दा मैले सोधिहालेको है, जवान छ होइन, आमा र बुवाको सेवाकाईमा सहयोग गर्नुको लागि। ओके, खुसी छौ नि? ओके, र हुन्छ। तपाईँहरू सक्नुभयो भने यहाँ घोडा टेकिदिनु भए असल हुनेछ। यतापट्टि यसै बसेर
उनीहरूलाई पनि प्रार्थना गर्ने, सँगै गर्ने, आमा बाबासँगै प्रार्थना गर्ने, यहीँ बसेर।
तपाईँहरू यता प्रार्थना गरौँ। घोडा मारिदिएर असल हुनेछ। तपाईँहरूलाई जोडी जोडी बसिदिनुहोस् न ल, जोडी जोडी बसिदिनु भयो भने साह्रै सजिलो हुनेछ। सजिलोको लागि हो। अनि पछाडि रहेछ त्यो घुँडामा राख्ने रहेछ, पछाडि ढुङ्गामा टेक्नुभयो भने अझै सम्झना बसिरहन्छ है। र जसरी हामीले अघि वचन हेर्दै थियौँ, सामुएलले दाउदलाई जब परमेश्वरले भन्नुभएको थियो यही हो व्यक्ति अभिषेक गर भनेर, अनि त्यो